नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, हाम्रो फेसबुक पेज हिट नेपाल, हाम्रो सिनेमा टिभी र हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। सुरुवात मैले यही भनिहालेँ। दर्शकवृन्द, चलचित्र विकास बोर्डले आज राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान वितरण गर्यो। यसको बारेमा सम्पूर्ण जानकारी म तपाईलाई न्युजमा अझ भनौँ खबरमा दिनेछु। तर एउटा प्रश्न, विकास बोर्डले यो जुन सम्मान गर्दै आएको छ, हरेक अवार्ड जुन हुन्छ त्यो अवार्डमा राष्ट्रपतिको हातबाट सम्मान गरिँदै आएको छ, तर सम्मान बारम्बार विवादित बन्छ। सम्मान किन दिने, के का लागि दिने, कसलाई दिने भन्ने कुराको कुनै मापदण्ड देखिएको छैन। र यो सम्मान विवादित बनेको आज मात्र होइन, करिबन 4-5 वर्ष भयो सम्मानहरू विवादित बन्दै आएका छन्। कतिपय डिजर्भ गर्ने व्यक्तिले सम्मान पाउँछन्, त्यो ठिक छ, तर कतिपय ठाउँमा पार्टीगत रूपमा आफ्नो मान्छे, नजिकको मान्छे मेरो कार्यकालमा दिइहालौँ भन्ने खालका व्यक्तिहरूले बढी पाउने गरेका छन्। यो आज मात्र होइन, 4-5 वर्ष भयो यसरी विवादित बन्दै गएको। पहिला यसरी सम्मान दिन्थेन, तर पछि त 30 जनालाई, 15 जनालाई, 20 जनालाई, 10-11 जनालाई सम्मान दिन थालियो। यो वर्ष पनि चलचित्र विकास बोर्डले केही फिल्मी कर्मीलाई सम्मान गर्यो, तर सम्मानित हुने केही नामहरू त डिजर्भ गर्छन्, तर केही नामहरू यसो हेर्दाखेरि विकास बोर्डले सम्मानलाई किन यति सस्तो बनाइरहेको छ जस्तो लाग्छ मलाई। किनभने हामी ठ्याक्कै यसलाई दिनुहुन्थेन, यसलाई किन दियो भन्ने प्रश्न यहाँ गर्दैनौँ, तर एकपटक नजिकबाट तपाईँले नाम हेर्नुभयो भने कतिपय नामहरू त पार्टीगत रूपमा दिइएको छ। अझ रासपाको सरकार आएपछि तपाईँले यसो केही व्यक्तिहरूलाई हेर्नुभयो भने ठाडै मन्त्रीकै ताकेता हो कि जस्तो पनि लाग्ने, कोही माथिल्लो निकायबाट नै सम्मान गर्नुपर्छ भनेर नाम आएको हो कि जस्तो पनि लाग्ने। सम्मान के का लागि दिने हो, के को सम्मान गर्दै गर्दाखेरि उसले गरेको योगदान कति हो, के हो भन्ने कुराको मूल्याङ्कन गर्ने हो। कतिपय सम्मानका लागि एकदमै डिजर्भ गर्ने व्यक्तिहरू लामो समयदेखि छुटिरहेका छन्, तर कतिपय व्यक्तिहरू धमाधम सम्मान लिइरहेका छन् पहुँचको आधारमा। यो सम्मानले नेपाली सिनेमा इन्डस्ट्रीको गरिमा रहेको राष्ट्रिय अवार्डको गरिमा घटाइरहेको छ। त्यस कारणले गर्दा कम्तीमा पनि यसको लागि एउटा केही कार्यविधि बनाउनुहोस्, केही नियम बनाउनुहोस् अनि मात्र सम्मान गर्नुहोस्। होइन भने यो सम्मानको औचित्य बिस्तारै खस्कँदै गएको छ। यो विकास बोर्डलाई मेरो आग्रह हो। अब अरू अवार्ड कस कसले पाए तपाईँलाई डिटेल जानकारी हामी खबरमा दिनेछौँ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र विकास बोर्डले आज राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान कार्यक्रम आयोजना गर्यो र वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई राष्ट्रिय सम्मान प्रदान गरिएको छ। अझ भनौँ दीर्घ साधना सम्मान प्रदान गरिएको छ। लाइफ टाइम एचिभमेन्ट अवार्डबाट मदन कृष्णलाई सम्मान गर्दै गर्दा उक्त कार्यक्रममा जति पनि उपस्थित थिए राष्ट्रपति भवनमा सम्पूर्ण फिल्मीकर्मीहरू उठेर सम्मानका साथ लामो समयसम्म ताली बजाए। दर्शकवृन्द, मदन कृष्णलाई जुन अवार्ड, जुन सम्मान दिएको छ, एकदमै गजबको सम्मान दिएको छ। यसमा वास्तवमा भन्नुपर्दा विकास बोर्डले गरेको निर्णयलाई तारिफ गर्नुपर्छ। मदन कृष्ण श्रेष्ठलाई दुबोको माला लगाइयो। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँछु, यो कार्यक्रममा मदन कृष्ण श्रेष्ठलाई चलचित्र दीर्घ साधना सम्मान प्रदान गर्दै गर्दा राष्ट्रपतिले सम्मानपत्र प्रदान गरेका थिए। त्यस्तै गरी सञ्चार मन्त्रीले फुलगुच्छा दोसल्ला उडाइदिएका थिए दर्शकवृन्द, र उनलाई 3,75,000 नगदसहित रातो थैली प्रदान गरिएको छ र उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्मान प्रदान गरेका थिए। राष्ट्रिय अवार्डमा दीर्घ साधना सम्मान पाएका छन् मदन कृष्ण श्रेष्ठले र मदन कृष्ण श्रेष्ठलाई यो सम्मान दिएकोमा चलचित्र विकास बोर्डलाई धेरै धेरै धन्यवाद छ। मदन कृष्ण श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद छ। अब कुरा गरौँ मुख्य अवार्डको। तपाईँलाई जानकारी गरौँ, यो जुन अवार्ड छ यो अवार्डमा चलचित्र उनको स्वेटरको वर्चस्व रहेको छ। उनको स्वेटरका निर्देशक नवीन चौहानले उत्कृष्ट निर्देशकको अवार्ड प्राप्त गरे। त्यस्तै गरी यही सिनेमाबाट नायिका मिरुना मगरले उत्कृष्ट नायिकाको अवार्ड प्राप्त गरिन् दर्शकवृन्द। त्यस्तै गरी म तपाईँलाई जानकारी गराउँछु, यो जुन सिनेमा छ यो सिनेमाबाट उत्कृष्ट फिल्म पनि चलचित्र उनको स्वेटर नै भएको छ। त्यस्तै गरी चलचित्र परान भन्ने सिनेमाबाट निर शाहले उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गरेका छन् दर्शकवृन्द। र म तपाईँलाई जानकारी गराउँछु, निर शाहले आफ्नो करियरमा पहिलो पटक राष्ट्रिय अवार्डमा उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गरेका हुन् दर्शकवृन्द। त्यस्तै गरी यो सिनेमाको पटकथातर्फ यो सिनेमाले अवार्ड दिएको छ परानले, पटकथातर्फ एम थापा र दीपक आचार्यले अवार्ड लिएका थिए दर्शकवृन्द। त्यस्तै गरी उत्कृष्ट छायाङ्कनको पुरस्कार कोसे ढुङ्गाले प्राप्त गरेको छ। यो सिनेमाबाट सम्पादकको अवार्ड नहकुल खड्काले प्राप्त गरेका छन् दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ भने कोसे ढुङ्गाबाट छायाङ्कनको अवार्ड बाबु श्रेष्ठले प्राप्त गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यही कार्यक्रममा रमिताको पिरतीबाट आना शर्मा र झरीपछिको इन्द्रेणीबाट विमोचन दवाडीले जुरी प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन कार्यक्रम छ यो कार्यक्रममा लिम्बू भाषाको फिल्म नाम छोइङले विशेष चलचित्रको पुरस्कार प्राप्त गरेको छ। त्यस्तै गरी उत्कृष्ट आदिवासी फिल्मको पुरस्कार भने नेवारी फिल्म इन्दिरा धिमे मैचाले प्राप्त गरेको छ। यो कार्यक्रमको जुन जुरी छन्, जुरीमा चाहिँ अभिनेता हरिहर शर्मा संयोजकको रूपमा रहेका थिए। त्यस्तै गरी मिलन चाम्स, करुण थापा, सरिता गिरी र अरुण गुप्त रहेका थिए सदस्यमा। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ र आज राष्ट्रिय अवार्ड सम्पन्न भएको छ। अब जुन यो राष्ट्रिय अवार्ड छ यसमा आफ्नै खालका सहमति र विमति होलान्, तर उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट नायक, उत्कृष्ट नायिका तपाईँले हेर्नुभयो भने यसपटक निकै विचार गरेर दिएको छ, निकै राम्रो दिएको छ। यसको लागि धेरै धेरै बधाई छ जस जसले प्राप्त गर्नुभएको छ। र राष्ट्रिय चलचित्र पुरस्कार दिनेश डिसीको कार्यकालमा सम्भवतः यो अन्तिम हो। अब आउने नयाँ अध्यक्षले कसरी पुरस्कार वितरण गर्छन्, कसरी कार्यक्रम गर्छन्, त्यसको पनि हामीलाई प्रतीक्षा रहनेछ। दर्शकवृन्द, नायक विराज भट्टलाई चलचित्र रामनाम सत्यको धेरै चिजले आकर्षित गरेको हुनुपर्छ। त्यस कारणले गर्दा उनले रामनाम सत्यका धेरै चिजहरूलाई चलचित्र बाह्र गाउँ दुईमा जोडिरहेका छन्। तपाईँलाई थाहा छ, रामनाम सत्यमा काम गरेकी नायिका खुसी कार्की, जसले यो सिनेमामा काम गर्दैछिन् बाह्र गाउँ दुईमा, उनी कसको जोडी हुन् खुलेको छैन। अब यो सिनेमामा साम्राज्ञी आरएल शाहकी आमा नेहा आरएल शाहले पनि काम गरिरहेकी छन्। अहिले बरु साम्राज्ञीको काम खास देखिएको छैन, उनी फिल्म इन्डस्ट्रीमा खासै व्यस्त छैनन्, तर उनकी आमा नेहा आरएल शाह भने ब्याक टु ब्याक फिल्ममा काम गरिरहेकी छन्। अब यो सिनेमामा उनले विराज भट्टको जोडीको रूपमा काम गरिन् या कसरी काम गरिन् त्यसको लागि प्रतीक्षा गरौँ। तर विराज भट्टलाई रामनाम सत्यमा काम गरेपछि नेहा आरएल शाहको काम मन परेको हुनुपर्छ। त्यस कारणले गर्दा उनले बाह्र गाउँ दुईमा पनि नेहालाई अगाडि लिएर आएका छन्, उनलाई फिल्ममा अफर गरेका छन्, उनले काम गरिसकेकी छन्। उनको चितवनको छायाङ्कन सकिएको छ, अब काठमाडौँमा केही दृश्य बाँकी छ भन्ने मैले सुनेको छु। र तपाईँले याद गर्नुभयो भने बाह्र गाउँ दुईमा विराज भट्टले चितवनको लोकेसनलाई पनि छानेका छन्, जुन रामनाम सत्य सर्वाधिक धेरै खिचिएको ठाउँ हो। विराज भट्टलाई त्यही बेलामा नै चितवनको लोकेसनले आकर्षित गरेको थियो र आज उनी यो सिनेमा खिच्नको लागि चितवन पुगे। अहिले काठमाडौँ आएका छन्। अब केही दिनपछि काठमाडौँमा खिचेर त्यसपछि चितलाङमा यो सिनेमाको अन्तिम दृश्य खिचिनेछ भन्ने मैले सुनेको छु। यसरी हेर्दा नेहा आरएल शाहले पछिल्लो समयमा फिल्ममा आफ्नो मन बनाएपछि विराज भट्टले उनलाई रामनाम सत्यमा पनि विराज भट्टसँग उनले काम गरेकी थिइन्, छोटो रोल थियो। अब यसमा बाह्र गाउँ दुईमा कति रोल छ हेर्न बाँकी छ। तर साम्राज्ञी राज्यलक्ष्मी शाह अलिकति फिल्म इन्डस्ट्रीबाट टाढा रहँदै गर्दा उनकी आमा नेहा भने फिल्म इन्डस्ट्रीमा व्यस्त छिन्। दर्शकवृन्द, आज सायद नायिका जसिता गुरुङलाई अलिकति खल्लो लागेको हुनुपर्छ। चलचित्र जेरी अनटपको पहिलो रोजाइ जसिता गुरुङ थिएनन्, जेरी अनटपको पहिलो रोजाइ थिइन् आना शर्मा। तर विविध कारणले गर्दा आना शर्मा फिल्मबाट बाहिरिन् र उनी बाहिरकै दिनमा जसिता गुरुङ फिल्ममा प्रवेश गरिन्। जेरी अनटपको अभिनयदेखि बक्स अफिसले नायिका जसिता गुरुङलाई निकै खुसी दियो। जसिता गुरुङ निकै प्रफुल्लित भइन्। 12.5 करोड ग्रस कलेक्सन करियरमा पहिलो पटक उत्कृष्ट अभिनयको चर्चा सबै चिजबाट उनी निकै खुसी भएकी थिइन्। तर तपाईँलाई म जानकारी गराउँछु, आज राष्ट्रिय चलचित्र पुरस्कार वितरण गर्दै गर्दा सायद जसिता गुरुङको मनमा खल्लोपना लागेको हुनुपर्छ। किन? किन भन्दा उनी यो वर्षको लागि राष्ट्रिय अवार्डमा निकै नै डिजर्भ गर्थिन्। तर चलचित्र जेरी अनटपको टिमले चलचित्र विकास बोर्डको जुन राष्ट्रिय अवार्ड छ त्यसमा आफ्नो सिनेमालाई सहभागी नगराएपछि जसिता गुरुङ यो अवार्ड पाउनबाट वञ्चित भइन्। थाहा छैन जसिता गुरुङले पाउँथिन् या मिरुना मगरले पाउँथिन्, तर जसिता गुरुङ डिजर्भ गर्थिन् दर्शकवृन्द, र उनको हकदार जुन छ त्यो हकदार पनि उनी निकै माथि थिइन्। तर यसपटक भने उनी त्योबाट बाहिर निस्किनु पर्यो फिल्म सहभागी नहुँदाखेरि। अब जसिता गुरुङलाई बक्स अफिस वाइज रूपमा कामको जुन रेस्पोन्स छ त्यसको वाइज रूपमा जेरी अनटपले निकै फाइदा दियो। तर देशकै प्रतिष्ठित राष्ट्रपतिको हातबाट पाउने अवार्डमा सिनेमा सहभागी नभएपछि उनी उत्कृष्ट अभिनेत्रीको अवार्ड लिनबाट सम्भवतः वञ्चित भएको हुनुपर्छ। त्यस कारणले गर्दा जसिता गुरुङलाई अलिकति यसमा खल्लो भएको हुनुपर्छ। जे होस्, मेहनत गर्दै जानुहोस्, तपाईँको पनि समय आउँछ। जसिता गुरुङलाई हामीले भन्ने यति मात्रै हो दर्शकवृन्द। दर्शकवृन्द, आज एउटा चलचित्रको रिलिज मिति तय गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, सिनेमाको नाम रहेको छ सिन्दुरे जात्रा। सिन्दुरे जात्रा भन्ने सिनेमाको आज रिलिज मिति तय गरिएको हो र यो सिनेमाको रिलिज मिति मङ्सिर 4 गतेलाई तोकिएको छ। यो सिनेमाको छायाङ्कन हुने क्रममा विजय बराल घाइते भए र घाइते भएपछि अहिले यसको छायाङ्कन रोकिएको छ।
तर मक्सिरको 4 गते सिनेमा ल्याउने घोषणा यसको निर्माण पक्षले गरेको छ। सरोज पौडेलको निर्देशनमा तयार भएको यो सिनेमामा विजय बराल र नायिका अञ्जना बराइली मुख्य भूमिकामा छन्। अब सिनेमा कस्तो बन्छ, कसरी अगाडि आउँछ त्यो थाहा छैन, तर तिहार सकिए लगत्तै यो सिनेमा हलमा लाग्ने भएको छ। अब यसपटक पूर्णबहादुरको सारङ्गी र कोसे ढुङ्गाका निर्देशक सरोज पौडेलले इतिहास लेख्छन् या लेख्दैनन् त्यसको लागि चाहिँ हामी प्रतीक्षा गर्छौँ। चलचित्र सिन्दुरे जात्रा रिलिज हुने भएको छ मक्सिरको 4 गतेबाट, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, साउनको 22 गतेबाट रिलिजमा आउन लागेको चलचित्र हली, जसको आज टिजर सार्वजनिक गरिएको छ। यो सिनेमाले छाउपडीको कथालाई प्रस्तुत गरेको छ। तपाईँलाई म जानकारी गराउँछु, ओम प्रतीकको निर्देशनमा तयार भएको सिनेमाको 1 मिनट 28 सेकेन्ड लामो टिजर आज रिलिज गरिएको हो र यसमा छाउपडी छाउगोठ कथालाई अगाडि बढाइएको छ। एक बालिकालाई गोठमा राखेपछि परिवार तथा बुबाको समेत मुख हेर्न हुन्न भन्ने दर्दनाक कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ, जसको विरुद्ध एक पढे लेखेका युवाले समाजमा नै मुद्दा हालेका छन्। कथा निकै पुरानो जस्तो लागे तापनि नेपालमा भइरहेको एक वास्तविक घटनालाई यो सिनेमाले प्रस्तुत गरेको छ। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा निर्माण भएको यो सिनेमालाई पूजा गुरुङ र जस्मिन श्रेष्ठले लगानी गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, फिल्ममा दिपाश्री निरौला, किरण केसी, त्यस्तै गरी तपाईँलाई म जानकारी गराउँछु यो सिनेमामा तपाईँले सुजिता थापा लगायत कलाकारको मुख्य भूमिका पाउनुहुन्छ। ओम प्रतीकले यो सिनेमालाई निर्देशन गरेका हुन्। सिनेमा साउनको 22 गतेबाट आउँदैछ र सिनेमाको आज टिजर रिलिज भएको छ। दर्शकवृन्द, चलचित्र रमिताको पिरती खासै चर्चामा नरहे पनि, बक्स अफिसमा कमजोर व्यापार गरे पनि नायिका आना शर्माको लागि भने निकै नै भाग्यमानी साबित भइरहेको छ। आनाको कामको चर्चा भइरहेको छ र उनै आनाले आज राष्ट्रिय चलचित्र पुरस्कारमा राष्ट्रपतिको हातबाट जुरी प्रोत्साहन पुरस्कार प्राप्त गरिन्। मेरो बुझाइमा आना शर्मा, जसले फिल्म इन्डस्ट्रीमा 10 वर्षभन्दा बढी समय बिताइसकेकी छन्, ती नायिकालाई प्रोत्साहन पुरस्कार दिनुभन्दा पनि जुरी उत्कृष्ट नायिकाको अवार्ड दिएको भए पनि हुन्थ्यो या अरू कुनै नाममा दिएको भए हुन्थ्यो। यो प्रोत्साहन पुरस्कार कसलाई दिने भन्ने मापदण्ड चाहिँ विकास बोर्डले बनाउन आवश्यक छ। गत वर्ष प्रदीप खड्काले पाउँदा विरोध भएको थियो, आलोचना भएको थियो। अब आनाले रमिताको पिरतीबाट डिजर्भ चाहिँ गर्छिन्, तर उनलाई प्रोत्साहन पुरस्कार दिने या जुरी अवार्ड दिने यो विषयमा चाहिँ डिसिसन गर्नुपर्ने हो। किनभने उनी सँगसँगै विमोचन दवाडी, जसले भर्खरै नयाँ फिल्म खेलेका छन् झरीपछिको इन्द्रेणी, उनले जुरी प्रोत्साहन पुरस्कार प्राप्त गरे, तर त्यही क्याटेगोरीमा आनाले पनि प्राप्त गर्दा आनालाई प्रोत्साहन दिने हो या आनालाई जुरी अवार्ड दिने हो, अरू सम्मान गर्ने हो भन्ने विषयमा चाहिँ सोच्नुपर्ने अवस्था छ। किनभने विमोचन दवाडीले पाउँदै गर्दा उनी सँगसँगै भर्खर मात्र फिल्म क्षेत्रमा आएर गजब काम गरेकी कुनै नायिकालाई दिएको भए उनलाई चाहिँ प्रोत्साहन हुन्थ्यो होला। आना शर्मालाई प्रोत्साहन भन्दा पनि उनी त डिजर्भै गर्छिन् अवार्डको लागि, त्यो खालको अवार्ड दिनु पर्थ्यो होला। तर जे होस्, आनाले आज प्रोत्साहन पुरस्कार पाइन्, जुरी प्रोत्साहन पुरस्कार रमिताको पिरतीबाट। बक्स अफिसमा यो सिनेमा चलेन, तर आनाको कामको चर्चा भयो। आनालाई धेरै धेरै बधाई छ र आनाको लागि सम्भवतः यो वर्ष सुखद बनिरहेको छ। दर्शकवृन्द, एउटा सिनेमा छ भागदौड भन्ने। भागदौड भन्ने सिनेमाको आज टिजर रिलिज भएको छ र यो सिनेमाको टिजर मलाई मन पर्यो, रमाइलो छ, राम्रो छ, एकदमै गजब खालको बनेको छ। तपाईँले हेर्नुभयो भने यो जुन सिनेमा छ भागदौड, यो भागदौड भन्ने सिनेमामा कथा एकदम गजब खालको छ, रमाइलो छ, त्यसपछि गएर सस्पेन्स पनि छ, धेरै कुराहरू समावेश गरिएको छ। यो चलचित्र जुन रिलिजको लागि तयार छ र यो सिनेमा रिलिजमा आउँदैछ, म तपाईँलाई जानकारी गराउँदैछु 26 गतेबाट, असारको 26 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। र यो जुन सिनेमा रहेको छ भागदौड भन्ने, भागदौड भन्ने सिनेमा, यो सिनेमाका निर्देशक रहेका छन् हिमाल उप्रेती, उनकै यसमा लेखन रहेको छ। विश्वराम विष्ट यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, भूपेन्द्र कुमार खड्का, सागर पुरी र सुरेश गिरी यो सिनेमाका सहनिर्माता हुन्। अङ्गिरा थापा यो सिनेमाका कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, र यो सिनेमा जुन रहेको छ, तपाईँले यो सिनेमामा हेर्नुभयो भने विशेष गरी यसमा अनिशा श्रेष्ठ, घनश्याम जोशी, शरदा राई, विशाल पोखरेल, शेखर चापागाई, देशभक्त खनाल, लक्ष्मी गिरी, शङ्कर महर्जन, सुभाष तिमल्सिना लगायतको अभिनय यसमा रहेको छ। र यो सिनेमा असारको 26 गतेबाट आउँदैछ। दीपक बज्राचार्यले यो सिनेमाको छायाङ्कन गरेका हुन् दर्शकवृन्द। र यो सिनेमाको कथावस्तु तपाईँले हेर्नुभयो भने एकदम सस्पेन्स खालको पनि छ, गजबको काम गरेका छन् कलाकारहरूले। असारको 26 गते भागदौड हुनेछ। के को लागि भागदौड हुनेछ त्यसको लागि प्रतीक्षा गर्नुहोस्। यो कथावस्तु तपाईँलाई मन पर्न सक्छ, मन पऱ्यो भने हलमा गएर फिल्म हेर्नुहोला। फिल्म आउँदैछ असारको 26 गतेबाट भागदौड। भागदौडको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्।
नमस्कार, शुभरात्रि।